क्यान्सल गर्ने बिस्तारै आउँछ हजुरको रिजल्ट।
परेन भनेर।
पर्दैन।
मेरो भगवान हो दिदी तपाईँ।
आँखा भगवान। यति यति
ए रुने होइन, ए खुसी
खुसीको आँसु, खुसीको आँसु।
केमो लाउनु भनेको फेरि
कसले प्रेसर गर्यो?
होइन डाक्टरले।
डाक्टरलाई किन जाने त अब?
त्यो पनि उ गरेर आएछु। बिहान उठ्यो,
गोली नखाई टोयलेट नआउने अहिले
बिहान 5 बजे उठ्यो, एक कप पानी खाने बित्तिकै दौड।
हो मिराकल हो त, टोयलेटको लागि मिराकल।
मिराकल टोयलेट खुलेको देखेर दाजु म त यस्तो खुसी हुन्छु कि अहिले।
देख्नुभयो भाइ, क्यान्सल गर्ने बिस्तारै आउँछ हजुरको रिजल्ट।
केमो लाउनु भनेको फेरि
कसले प्रेसर गर्यो?
होइन डाक्टरले।
डाक्टरलाई किन जाने त अब?
त्यो पनि उ गरेर आएछु।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
परेन भनेर।
पर्दैन।
मेरो भगवान हो दिदी तपाईँ।
आँखा भगवान। यति यति
ए रुने होइन, ए
खुसी, खुसीको आँसु, खुसीको आँसु।
काँचो बेसार खाने बिहान बिहान जिन्दगीमा कहिले क्यान्सर भन्ने चिज कसैलाई
ल हेर्नु, उहाँको आँखाबाट आँसु आइरहेछ।
अदुवा खाए हार्ट एट्याक हुँदैन, प्रेसर
मुरी मुरी। हस् सक्यो त बहिनीको, यो मात्रै थोरै बाँकी छ। हजुर हजुर।
पछि त्यो दम शक्ति
अनि मिराकल हो हजुर, मिराकल।
यतिको लागि दाजु फेरि आएको।
पर्दैन पर्दैन, यतिकै लागि उहाँ फर्केर यहाँ
अनि यो भगवान्ले पनि
फेरि 20 दिनलाई
आउनुभएको छ।
हङकङबाट आफै आउनुभयो।
ऊ भएर आएँ।
हिजो राति चाहिँ
आउनुभएको अनि
हजुर हजुर।
अब दिदीलाई मैले कृष्ण भन, दिदीलाई कसरी यो त्यो 20 cm को चाहिँ त्यो मासु, त्यो भित्रको पाटे घरको मासु के नखाएर हुने हो?
जान्छ जान्छ हजुर, जान्छ जान्छ। यहाँ थप्नु पर्ने छ, जान्छ हजुर।
कलेजो र फोक्सोको दिदी, कलेजो र फोक्सोको चाहिँ अहिले बढेको छैन, नर्मल भनिदियो नि त अन्त ब्लड प्रेसरहरू
जत्रोको तत्रै छ अरे त्यो, बढ्ने
हो
अचम्मै भएको दिदी, छक्कै डक्टर पनि
बढ्न दिएको छैन।
छक्कै पऱ्यो। देख्नुभयो हङकङको डाक्टर,
छक्कै दिदी।
अनि मेरो कहिले हेमोग्लोबिन ब्लड लेभल नहुने लेभलमा अहिले चाहिँ
होइन अनि
अहिले चाहिँ लेभलमा आएर
सुन्नुभयो,
डाक्टरको 7वटा औषधि छोडिसकेँ मैले।
सबै गोलीहरू छोडेर
हेमोग्लोबिन लेभलमा आउनु भनेको सानो कुरा हो।
सब गोली, मुटुको,
अक्सिजन।
अब झन् यो जमराकोले हेमोग्लोबिन कस्तो राम्रो
कोलेस्ट्रोलको, प्रेसर, सुगर, टोयलेट आउने होइन सब छोडेर
राम्रो
प्रयास भाइलाई गरिदिनु ल।
सब नर्मल छ।
सुन्नुभयो,
अनि यहाँ मेसिन लाएर सुत्ने राति त्यो पनि छोडिसकेँ।
यहाँ त आएकै दिनदेखि छोडेको नि, दिदीलाई भेट्ने बित्तिकै
छैन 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 त्यो पनि
त्यसै आउनुहुन्छ भाइ हङकङबाट यसैको लागि।
दिदी हामी त फेरि म पनि आउँछु दिदी, यो कृष्णको चाहिँ खालि त्यति
एकैछिनमा हाल्ने है दुईजनाले
मगाएर नि हुन्छ, तर मलाई चाहिँ दिदीलाई नै भेट्न मन लाग्यो।
हेर्ने आयो, म गाह्रो नि हुन्थ्यो।
म आफै 20 दिन
अब यति बाँकी छ, त्यो जान्छ, ढुक्क हुनुहोस्।
अब महान भस्म
28 mm को गइसकेको छ, अब त्यसको पालो लास्टमा।
मोरिङ्गा यो गहुँको यो जमराको जुस
कलेजो सफा भएपछि बिस्तारै अरू सफा हुन्छ। अब कलेजो राम्रो हुँदैन।
मेरो जिब्रो राम्रो भएछ भने होइन दिदी,
खै त धेरै नि। आमामा कत्रो थियो जिब्रो यहाँ,
मेरोभन्दा राम्रो भएर त अनि कस्तो राम्रो
अनि 16 घन्टाको फास्टिङ,
आमामामामा जिब्रो यति सफाइ, my goodness.
5 बजे खाइसकेपछि भोलिपल्ट एकैछिन 9 बजे अगाडि केही नखाने, पानी बाहेक।
यो बहिनीलाई त लाइभै गर्नुपर्ने थियो त फेरि।
जिब्रो त हेरेको थिएन हामीले,
के चमत्कार,
जिब्रो थियो नि, यति फ्याट
जिब्रो
अहिले चाहिँ हेरेको थिएन कि अहिले यस्तो भएको छ नि, कति सफा भइसक्यो
थियो नि।
अहिले त सफा आफैले नि हेर्छु कि
क्लिन।
पनि हेर्नुभयो दिदी,
जिब्रो हेरिसक्यो,
कति राम्रो, मेरोभन्दा राम्रो रहेछ हौ।
जिब्रो जिब्रो भन्नुहुन्छ। मैले सिसामा मेरो जिब्रो कस्तो भयो भने एभ्री डे के।
हो त अनि जिब्रो यति राम्रो भएको छ,
जिब्रो सफा भइसक्यो कति दामी।
यहाँको कालो कालो नै हराएको
हरायो,
यहाँ नाइटो वरिपरि पुरै निलो भएको थियो नि
ल
त्यो
त।
निलो भयो, कस्तो थियो नि नाभि।
अहिले एभ्री डे त्यो नाभिका लाउने,
नाभि त्यो
ल
नासिका लाउने, अनि
हो
म भोजन गरेर दौडेर आउनु।
मसाज हल्का गर्ने
भोजन गरेर आउनु
छोरी जाऊ,
गरेको हराइसकेछ दिदी, कम्ती भएको छ।
एभ्री डे डेलीले नै लाउनुहुन्छ नासिका चाहिँ।
लाउनु
अब यति मात्रै बाँकी छ।
टोयलेट त
यो चाहिँ बिस्तारै घट्छ।
लो
फलाङ्गी गोली नखाई टोयलेट नआउने अहिले छैन।
बिहान उठ्यो, बिहान 5 बजे उठ्यो, एक कप पानी खाने बित्तिकै दौड।
चमत्कार
हो हो मिराकल हो त, टोयलेटको लागि
दुई थरीको
भान्सा बदलिएपछि त
मिराकल।
मिराकल।
अचम्म भयो।
देख्नुभयो भाइ,
टोयलेट खुलेको देखेर दाजु म त यस्तो खुसी हुन्छु कि
टोइलेट पनि आउने, पिसाब
हो त।
अहिले।
आउने, अचम्म दिदी,
टोयलेट खुलेपछि त के
उहाँ यसरी हिँड्नै नसक्ने भने कहाँ डोर्याउनु पर्थ्यो
हजुर ठर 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 हुने
कामेर।
पुरा।
खुट्टा सुन्निने दिदी, शरीर सुन्निने छैन अहिले।
खुट्टाहरू पुरै सुकेछ,
अहिले धेरै कम भयो कि
अहिले चाहिँ त्यो हिजो
कत्रो कत्रो थियो नि त।
अहिले।
त्यो
मात्रै हो, न त म त मजाले घटेको।
घटिन्छ, घटिन्छ।
अब कति घट्नु पर्यो?
अब 3 महिनामा उहाँको अब धेरै सुधार आउँछ।
हो।
कलेजोबाट मैले हो त, अब 3 महिना कलेजोबाट फोहोर फ्याल्नु अब कम हुनु बित्तिकै अरू अङ्गहरू शुद्ध भइहाल्छ नि, त्यो आफै घट्दै जान्छ।
6 महिना त भन्नुभएको छ। हजुर हजुर।
डाक्टर छक्क पऱ्यो दिदी, कलेजो र फोक्सोमा बढेको छैन तिम्रो भन्दाखेरि त छक्क पऱ्यो दिदी, अचम्मै पऱ्यो तिनीहरू।
योभन्दा ठुलो आनन्द के आउँछ होला र भाइ?
म गर्दिनँ, मैले मेरो आयुर्वेदिक जस्तै अब त्यही भने बुझ्छ है उनीहरूले, पञ्चगव्य भने बुझ्दैन नि त भनेको त। I think त्यसले पनि राम्रो गर्छ, ठिकै छ नि त, तेरो मम्मीले त्यस्तो गर्छ भने अपरेसन नगर्ने भनिदियो नि त। अनि भन्छ नि। अनि म मेरो अहिले कति सिरियस छ भनेर भने नि त, इसिजीहरू गर्दाखेरि सिरियस चाहिँ छैन अहिले भने। हेर्नु अब सिरियस नभएपछि मैले किन गर्छु दिदी?
हेर्नु त भाइ रिपोर्ट। किन गर्ने अब 3 महिनामा त अब शरीर अर्को बन्छ नि, किन त्यताबाट दिमागै हटाउनु न।
होइन? त्यही भएर मैले गर्दिनँ।
ए अमृत खाने सक्यो त, हेर्नु न भाइ रुनुभएको श्रीमतीको मायाले यति यति सङ्घर्ष गरेर आउनुभएको नि त उहाँहरू त, यति डक्टरहरूले प्रेसर दिँदा दिँदै सब लत्याएर आउनुभएको नि त। सामान्य हुनु थियो क्या उहाँ, कत्रो च्यालेन्ज, यो सानो च्यालेन्ज हो त, कत्रो गोली छुटाउनु।
अनि 7-8वटा केमो लगाउने भनेको मान्छे अहिले चाहिँ 2-3 लाए हुन्छ, नलाए पनि ठिकै छ भन्छ दिदी।
किमो त लाउने नै होइन नि।
म त लाउँदैन, किमो पनि लाउँदैन, अपरेसन नै गर्दिनँ भनिदेऊ छोरी डक्टरलाई होइन, किनकि म धेरै हेल्दी भएको छु अहिले भने नि त मैले, हेल्दी छु मलाई त्यो सास बढ्दैन, सिरबी उमारिदियो न म हिँड्न सक्छु, हिँड्छु नि दिदी अहिले त।
व्यक्तिलाई थाहा हुन्छ नि
अनि दिदी सुत्दा नि यहाँ पसिना उठ्दा नि पसिना, अहिले पसिना आउँदैन मलाई,
है, पसिनै आउँदैन।
पहिला त यहीँबाट आउँथ्यो नि।
कति इम्ब्यालेन्स छ त, कति इम्ब्यालेन्स शरीर हेर्नु त।
धेरै बोसोहरू घट्यो नि त।
दिदी अहिले त कृष्णको यो सोचै पोजिटिभ भएको देखेर म
ए साँच्चै एउटा कुरा, यो पञ्चगव्य खाएपछि नेगेटिभ सोचै आउँदैन।
आउँदै आउँदैन।
अरूले भनेपछि किन यस्तो बोलेको होला, त्यस्तो हुने के,
त्यो भाव त यस्तो दिनुहुन्छ नि त गौमाताले।
बोलेको। मैले त भने नि त छोरीहरूलाई बुढालाई पनि भने कि साँच्चै भन्नुपर्दा मैले अहिले पञ्चगव्य खाएपछि तपाईँहरू के के बोल्नुहुन्छ मन पर्दैन, किन बोलेको, के भनेको, खास यो किन भन्न परेको, यो कुरा बोल्ने होइन, पोजिटिभ सोच न, मलाई त्यस्तो लाग्छ दिदी।
मन पर्दैन, त्यस्तो सबैले यही भन्छ भाइ। त्यो त भाव आइहाल्छ नि बहिनी, यहाँभित्रको फोहोर सकिएपछि त
म अचम्मै लाग्छ। 4 घन्टा सुत्यो भने 6 घन्टा सुत्यो नि फ्रेस।
हाम्रो पनि यो रेकर्ड राख्नु पर्थ्यो खोइ त हौ बहिनीको त।
बिहान उठेपछि म फ्रेस हुन्छु, पहिला पहिला जति सुते पनि यत्तिकै झमालीको झमाली गर्थ्यो मलाई, अहिले त म जति बेला
बिहान उठ्ने स्वस्थ शरीरको त्यो चाहिँ इन्डिकेटर हो कि।
अझै हजुरले अझै केही समय
हजुर हजुर।
कलेजो खुसी छ भने बिहान उठ्दा मान्छे एकदमै फुर्तिलो हुन्छ,
फुर्तिलो,
कलेजो राम्रो हुँदैछ भन्ने कुराको।
आमा दिदी साँच्चै भन्नुपर्दा
विश्वासै नलाग्ने दिदी, अचम्मै लाग्छ भने
मान्छे त पहिल्यैदेखि पोजिटिभ हो, झन् पोजिटिभ।
झन् मैले के, मलाई म हेर छोरी हो, मलाई पहिला पनि त्यति नेगेटिभ त आउँथेन, तर पनि अहिले त तिमीहरूलाई भन्दा पऱ्यो मेरो मनको कुरा तिमीहरूले पत्ताऊ या नपत्ताऊ होइन, तर मलाई त एकदम पोजिटिभ। तिमीहरू रिसाउँदा नि किन रिसाउँछौ होइन, मलाई यही कुरालाई राम्रोसित भन, राम्रोसित गर भन्छु कि दिदी मैले चाहिँ।
अनि हेर्नु त।
ए कहाँ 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 नसोच तिमीहरूले, मलाई मन पर्दैन, सिधै हो म त।
हो, एकदमै हो। यो मलाई पनि पठाउनु ल, अचम्म फेसबुकमा ट्याग गर्नु ल, क्यान्सल गर्ने गर्ने बिस्तारै आउँछ हजुरको रिजल्ट।
म आफै छक्क लागेछ ल हेर्नु त।
परेन भनेर मेरो भगवान हो दिदी तपाईँ,
पर्दैन,
आँखा भगवान यति यति
ए रुने होइन, ए खुसी, खुसीको आँसु हो।
खुसीको आँसु, खुसीको आँसु।
काँचो
केमो लाउनु भनेको फेरि
ठ्याक्कै ऊ शङ्कर दाइ
कसले प्रेसर गर्यो?
होइन डक्टरले।
डक्टरलाई किन जाने त अब?
अनि मैले क्या त्यो पनि उ गरेर आएछु।
सोध्यो भने
बिहान उठ्यो,
गोली नखाई टोयलेट नआउने अहिले
बिहान 5 बजे उठ्यो, एक कप पानी खाने बित्तिकै दौड।
हो मिराकल हो त, टोयलेटको लागि मिराकल।
मिराकल टोयलेट खुलेको देखेर दाजु म त यस्तो खुसी हुन्छु कि अहिले।
देख्नुभयो भाइ, क्यान्सल गर्ने बिस्तारै आउँछ हजुरको रिजल्ट।
केमो लाउनु भन्ने फेरि
कसले प्रेसर गर्यो?
होइन, डक्टरले।
डक्टरलाई किन जाने त अब?
त्यो पनि उ गरेर आएछु।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
पर्दैन भनेर मेरो भगवान हो दिदी तपाईँ।
पर्दैन
आँखा भगवान। यति यति
रुने होइन, ए खुसी,
खुसीको आँसु, खुसीको आँसु।
काँचो बेसार खाने बिहान बिहान जिन्दगीमा कहिले क्यान्सर भन्ने चिज कसैलाई
ल हेर्नु, उहाँको आँखाबाट आँसु आइरहेछ।
अदुवा खाए हार्ट एट्याक हुँदैन, प्रेसर
मुरी मुरी। हस्, सक्यो त बहिनीको, यो मात्रै थोरै बाँकी छ। हजुर हजुर।
भनेपछि उहाँको त्यो दम शक्ति
अनि मिराकल हो हजुर, मिराकल।
अहिले फेरि यतिको लागि दाजु फेरि आएको।
हो, फेरि आउनु।
पर्दैन पर्दैन, यत्तिकै लागि उहाँ फर्केर यहाँ
अनि यो भगवान्को पनि
फेरि 20 दिनलाई
आउनुभएको छ,
हङकङबाट आफै आउनुभयो।
ऊ भएर आएँ।
हिजो राति चाहिँ आयो।
आउनुभएको। अनि
हजुर हजुर।
अब दिदीलाई मैले कृष्ण भन दिदीलाई कसरी यो त्यो 20 cm को चाहिँ त्यो मासु त्यो भित्रको पाटे घरको मासु के नखाएर हुने हो?
जान्छ जान्छ हजुर, जान्छ जान्छ। यहाँ थप्नु पर्ने छ, जान्छ हजुर।
कलेजो र फोक्सोको दिदी, कलेजो र फोक्सोको चाहिँ अहिले बढेको छैन, नर्मल भनिदियो नि त अन्त ब्लड प्रेसरहरू
जत्रोको तत्रै छ अरे त्यो बढ्न
हो,
अचम्मै भएको दिदी, छक्कै डक्टर पनि
दिएको छैन।
छक्कै पऱ्यो। देख्नुभयो हङकङको डक्टर,
अनि मेरो कहिले हेमोग्लोबिन ब्लड लेभल नहुने लेभलमा अहिले चाहिँ
होइन अनि
अहिले चाहिँ लेभलमा आएर
सुन्नुभयो?
डक्टरको 7वटा औषधि छोडिसकेँ मैले।
सबै गोलीहरू छोडेर
हेमोग्लोबिन लेभलमा आउनु भनेको सानो कुरा हो।
सब गोली,
हो नि,
अक्सिस,
मुटुको, कोलेस्ट्रोलको, प्रेसर, सुगर, टोयलेट आउने होइन, सब छोडेर
अब झन् यो जमराकोले हेमोग्लोबिन कस्तो राम्रो राम्रो
प्रयास भाइलाई गरिदिनु ल।
सब नर्मल छ।
सुन्नुभयो?
अनि यहाँ मेसिन लाएर सुत्ने राति त्यो पनि छोडिसकेँ।
यहाँ त आएकै दिनदेखि छोडेको नि, दिदीलाई भेट्नु बित्तिकै
छैन छैन, छैन त्यो पनि।
त्यसै आउनुहुन्छ भाइ हङकङबाट यसैको लागि।
दिदी हामी त फेरि म पनि आउँछु दिदी।
केटामा हाल्ने है दुईजना
यो कृष्णको चाहिँ खालि त्यति
मगाएर नि हुन्छ, तर मलाई चाहिँ दिदीलाई नै भेट्न मन लाग्यो।
भेट्ने आयो, म गएर नि हुन्थ्यो।
म आफै 20 दिन।
अब यति बाँकी छ, त्यो जान्छ, ढुक्क हुनुहोस्।
अब महान भस्म
28 mm को गइसकेको छ, अब त्यसको पालो लास्टमा।
मोरिङ्गा घरको यो गहुँको यो अनि जमराको जुस
कलेजो सफा भएपछि बिस्तारै अरू सफा हुन्छ। अब कलेजो राम्रो हुँदैन।
मेरो जिब्रो राम्रो भएछ भने होइन दिदी?
खै त धेरै नै। आमामा कत्रो थियो जिब्रो यहाँ,
मेरोभन्दा राम्रो भएर चाहिँ तपाईँ
16 घन्टाको फास्टिङ,
आमामामामामा जिब्रो यति सफाइ।
8 बजे खाइसकेपछि भोलिपल्ट एकैछिन 9 बजे अगाडि केही नखाने, पानी
My goodness, यो बहिनीलाई त लाइभै गर्नुपर्ने थियो त।
जिब्रो त हेरेको थिएन हामीले,
के चमत्कार,
जिब्रो थियो नि, यति फ्याट
जिब्रो
अहिले चाहिँ हेरेको थिएन कि अहिले यस्तो भएको छ नि, कति सफा भइसक्यो
थियो नि।
अहिले त सफा आफैले नि हेर्छु कि
क्लिन। जिब्रो हेरिसक्यो,
कति राम्रो, मेरोभन्दा राम्रो रहेछ हौ।
जिब्रो जिब्रो भन्नुहुन्छ। मैले सिसामा मेरो जिब्रो कस्तो भयो भने एभ्री डे के।
हो त अनि जिब्रो यति राम्रो भएको छ,
जिब्रो सफा भइसक्यो।
यहाँको कालो कालो नै हराएको
हरायो,
यहाँ नाइटो वरिपरि पुरै निलो भएको थियो नि त।
त्यो
निलो भयो, कस्तो थियो नि नाभि।
अहिले एभ्री डे त्यो नाभिका लाउने,
नाभि त्यो
ल
नासिका लाउने, अनि
हो,
म भोजन गरेर
ल भोजन गरेर आउनु,
मसाज हल्का गर्ने गरेको
खै जाउँ,
एभ्री डे डेली नै लाउनुहुन्छ नासिका त।
हराइसकेछ दिदी, कम्ती भएको छ।
लाउनु
अब यति मात्रै बाँकी छ।
टोयलेट त
यो चाहिँ बिस्तारै घट्छ।
लो
फलाङ्गी गोली नखाई टोयलेट नआउने अहिले छैन।
बिहान उठ्यो, बिहान 5 बजे उठ्यो, एक कप पानी खाने बित्तिकै दौड।
चमत्कार
हो हो, मिराकल हो त, टोयलेटको लागि मिराकल।
दुई थरीको
बदलिएपछि त अचम्म भयो।
मिराकल।
देख्नुभयो भाइ,
टोयलेट खुलेको देखेर दाजु म त यस्तो खुसी हुन्छु कि
टोइलेट पनि आउने, पिसाब
हो त।
अहिले।
आउने, अचम्म दिदी।
टोयलेट खुलेपछि त के
उहाँ यसरी हिँड्नै नसक्ने नि, कहाँ डोर्याउनु पर्थ्यो
हजुर, ठर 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 हुने
कामेर।
पुरा।
खुट्टा सुन्निने दिदी, शरीर सुन्निने छैन अहिले।
खुट्टाहरू पुरै सुकेछ,
अहिले धेरै कम भयो कि
अहिले चाहिँ त्यो हिजो
कत्रो कत्रो थियो नि त।
अहिले
त्यो प्लेनमा उ गर्दाखेरि अलि भएछ, नत्र त घटेको
मात्रै हो, न त म त मजाले घटेको।
घटिन्छ घटिन्छ।
घट।
अब कति घट्नु पर्यो?
अझै
अब 3 महिनामा उहाँको अब धेरै सुधार आउँछ।
हो हो, दिदीले त
सुधार भनेको
कलेजोबाट हो मैले हो त।
6 महिना त भन्नुभएको छ नि त।
अब 3 महिना कलेजोबाट फोहोर फ्याल्नु अब कम हुनु बित्तिकै अरू अङ्गहरू शुद्ध भइहाल्छ नि, त्यो आफै घट्दै जान्छ।
कलेजोबाट
हजुर हजुर।
डाक्टर छक्क पऱ्यो दिदी, कलेजो र फोक्सोमा बढेको छैन तिम्रो भन्दाखेरि त छक्क पऱ्यो दिदी।
योभन्दा ठुलो आनन्द के आउँछ होला र भाइ?
म गर्दिनँ। मैले मेरो आयुर्वेदिक जस्तै अब त्यही भने बुझ्छ है, उनीहरूले पञ्चगव्य भने बुझ्दैन नि त। भनेको त I think त्यसले पनि राम्रो गर्छ, ठिकै छ नि त, तेरो मम्मीले त्यस्तो गर्छ भने अपरेसन नगर्ने भनिदियो नि त। अनि भन्छ नि। अनि म मेरो अहिले कति सिरियस छ भनेर भने नि त, इसिजीहरू गर्दाखेरि सिरियस चाहिँ छैन अहिले भने। हेर्नु अब सिरियस नभएपछि मैले किन गर्छु दिदी?
हेर्नु त भाइ रिपोर्ट किन गर्ने अब 3 महिनामा त अब शरीर अर्को बन्छ नि, किन त्यताबाट दिमागै हटाउनु न।
होइन? त्यही भएर मैले गर्दिनँ।
अमृत खाने सक्यो त। हेर्नु न भाइ रुनुभएको श्रीमतीको मायाले यति यति सङ्घर्ष गरेर आउनुभएको नि त उहाँहरू त। यति डक्टरहरूले प्रेसर दिँदा दिँदै सब लत्याएर आउनुभएको नि त। सामान्य हुनु थियो क्या उहाँ, कत्रो च्यालेन्ज, यो सानो च्यालेन्ज हो त, कत्रो गोली छुटाउनु।
अनि 7-8वटा केमो लगाउने भनेको मान्छे अहिले चाहिँ 2-3टा लाए हुन्छ, नलाए पनि ठिकै छ भन्छ दिदी।
किमो त लाउने नै होइन नि।
म त लाउँदैन, किमो पनि लाउँदैन, अपरेसन नै गर्दिनँ भनिदेऊ छोरी डक्टरलाई होइन, किनकि म धेरै हेल्दी भएको छु अहिले भने नि त मैले, हेल्दी छु म, मलाई त्यो सास बढ्दैन, सिरबी उमारिदियो न म हिँड्न सक्छु, हिँड्छु नि दिदी अहिले त।
व्यक्तिलाई थाहा हुन्छ नि
मजाले हिँड्न खोज्नुहुन्छ।
अनि दिदी सुत्दा नि यहाँ पसिना,
ड्याडीले कति हिँड्न खोजेको भन्नुहुन्छ।
है,
उठ्दा नि पसिना, अहिले पसिना आउँदैन मलाई,
पसिना आउँदैन अहिले।
पसिनै आउँदैन।
पहिला त यहीँबाट आउँथ्यो नि।
कति इम्ब्यालेन्स छ त, कति इम्ब्यालेन्स शरीर हेर्नु त।
धेरै बोसोरी घट्यो नि त।
दिदी अहिले त कृष्णको यो सोचै पोजिटिभ भएको देखेर म
ए साँच्चै एउटा कुरा, यो पञ्चगव्य खाएपछि नेगेटिभ सोचै आउँदैन।
आउँदै आउँदैन।
अरूले भनेपछि किन यस्तो बोलेको होला, त्यस्तो हुने के
त्यो भाव त यस्तो दिनुहुन्छ नि त गौमाताले।
बोलेको। मैले त भने नि त छोरीहरूलाई बुढालाई पनि भने कि साँच्चै भन्नुपर्दा मैले अहिले पञ्चगव्य खाएपछि तपाईँहरू के के बोल्नुहुन्छ मन पर्दैन, किन बोलेको, के भनेको, खास यो किन भन्न परेको, यो कुरा बोल्ने होइन, पोजिटिभ सोच न, मलाई त्यस्तो लाग्छ दिदी।
मन पर्दैन, त्यस्तो सबैले यही भन्छ भाइ। त्यो त भाव आइहाल्छ नि बहिनी, यहाँभित्रको फोहोर सकिएपछि त
म अचम्मै लाग्छ। 4 घन्टा सुत्यो भने 6 घन्टा सुत्यो भने फ्रेस।
हाम्रो पनि यो रेकर्ड राख्नु पर्थ्यो खोइ त हौ बहिनीको त।
त्यो चाहिँ हो।
बिहान उठेपछि म फ्रेस हुन्छु। पहिला पहिला जति सुते पनि यत्तिकै झमालीको झमाली गर्थ्यो मलाई।
फ्रेस।
अहिले त म जति बेला
जो बिहान उठ्ने बित्तिकै फ्रेस स्वस्थ शरीरको त्यो चाहिँ इन्डिकेटर हो कि।
अझै हजुरले अझै केही समय अझै
हजुर हजुर,
बिहान उठ्दा फुर्तिलो हुने
कलेजो खुसी छ भने बिहान उठ्दा मान्छे एकदमै फुर्तिलो हुन्छ, खुसी।
फुर्तिलो
कलेजो राम्रो हुँदैछ भन्ने कुराको
आमा दिदी साँच्चै भन्नुपर्दा
दिदीले भनेको सुने नि हो रहेछ दिदी, म साँच्चै नेगेटिभबाट पोजिटिभ भएँ नि त, विश्वासै नलाग्ने दिदी, अचम्मै लाग्छ भने
हो।
मान्छे त पहिल्यैदेखि पोजिटिभ हो, झन् पोजिटिभ
दिदीले भनेको सुनेको, भिडियो हेरेको, तर कृष्ण नै त्यस्तो छ दाजु।
झन् मैले के मलाई म हेर छोरी हो, मलाई पहिला पनि त्यति नेगेटिभ त आउँथेन, तर पनि अहिले त तिमीहरूलाई भन्दा पऱ्यो मेरो मनको कुरा तिमीहरूले पत्ताऊ या नपत्ताऊ होइन, तर मलाई त एकदम पोजिटिभ।
त्यस्तो चाहिँ हुन्थेन, तर अहिले झनै।
तिमीहरू रिसाउँदा पनि किन रिसाउँछौ होइन,
पञ्चगव्य खाएपछि म त यस्तो भयो भन्छन् कृष्ण
अनि
अनि हेर्नु त,
मलाई
अनि
अचम्मै अचम्मै।
यही कुरालाई राम्रोसित भन, राम्रोसित गर भन्छु कि दिदी मैले चाहिँ।
हो
ए कहाँ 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 नसोच तिमीहरूले,
त्यो भाषा
हो
मलाई मन पर्दैन, सिधै हो म त।
बोल्ने पनि त तैपनि पोजिटिभ रहेछ।
एकदमै हो। यो मलाई पनि पठाउनु ल, अचम्म फेसबुकमा ट्याग गर्नु।
म आफै छक्क लागेछु ल हेर्नु त।